डाँडै पिपलोमा चल्यो बतास भनै चोरी।
दर्शकबिन नमस्कार, मेरो नाम गोबिन्द पङ्गेनी हो। आज चाहिँ तपाईहरूले अति नै माया गर्नुभएको गीत चल्यो बतासा गीतको करोड क्लब सेलिब्रेसन कार्यक्रम तपाईहरूलाई मैले देखाउँदैछु।
यो गीत चाहिँ लोकले असाध्यै मन पराएको छ र यो करोड क्लब पुग्यो भन्दा पनि गर्वसाथ हामीलाई चाहिँ गर्व गर्ने ठाउँ यो गीतका लोकप्रियताले चाहिँ पाएको मैले अनुभव गरेको छु।
सीताराम परियार र प्यारी बहिनी मेनुका परियारले गाउनुभएको यो गीत मेरो आफ्नै लय शब्दमा बजारमा फालेका थियौँ खरो मिडिया मार्फत।
हुँदै जाँदा जुधेको नजर चल्यो बतास।
उहिले थिइन् करिश्मा मानन्धर, आज छिन् करिश्मा ढकाल।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीको प्रमुख आतिथ्यतामा आजको कार्यक्रम अगाडि बढाइँदैछ।
सुरुमै जुन सफलता हासिल भएको छ त्यो चाहिँ ठुलो सफलता हो। धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै पसिना बगाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरैचोटि हतोत्साहित भएर अब सक्दिनँ कि घर जानुपर्छ कि विदेश जानुपर्छ कि भनेर धेरैचोटि आफूलाई अत्यन्तै दुविधामा पारेर अडिएका कलाकार हौँ हामी पनि।
म हरेक दिन नवप्रतिभाहरूको खोजीमा हिँडिरहेको हुन्छु। त्यही हिँडिरहने क्रममा भेट भएकी थिइन् प्यारी बहिनी मेनुका परियार। आवाज सुन्दा मलाई लाग्थ्यो यो आवाजले ठाउँ पाउनुपर्छ जस्तो लाग्थ्यो। त्यसपछि मैले गीत गाउन र गीत लेख्न छोडेको वर्षौँ भइसकेको थियो। मैले फेरि मेनुकाको लागि गीत बनाउनुपर्छ भनेर चल्यो बतासा गीत लेखेको थिएँ। त्यसपछि दर्शकहरूले धेरै माया गरिदिनु भयो। आज त्यो गीत मेनुकाको लागि पनि मेनुकाको पहिलो गीत हो यो। यति लाखौँजना दर्शकहरू पाउनु मेनुकाको लागि पनि धेरै खुसीको पल हुन सक्छ।
खरो मिडियाकी निर्मात्री ऋतु पङ्गेनीज्यूलाई पनि म अब सभापतिपछि अब सभा
नारी पुरुष बराबर।
बराबर।
जे भने नि रिसाउने थिएन, त्यही कुराले निदाउनै दिएन, चल्यो बतास। रिसाउने थिएन।
यो गीतसँग जोडिनुहुने, अडियोमा काम गर्नुहुने, भिडियोमा काम गर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1 करोड भ्यू जाँदैमा यसरी भव्य रूपले मनाउनु पर्ने आवश्यकता त थिएन, तर पनि मेनुका परियार नवकलाकार हुन्। उनलाई यति गरिदिँदाखेरि कति हौसला मिल्छ होला भनेर मैले यो कार्यक्रम आयोजना गरेको हो।
म अत्यन्त केमा खुसी छु भने मसँग जुन मैले गोर्खा चौतारी म्युजिक स्थापना गरेदेखि मैले पहिलो गीत जुन रेकर्डिङ गरेको थिएँ विष्णु माझी र गोबिन्द पङ्गेनीको, उहाँको अत्यन्त मिठो स्वर, सुमधुर स्वर छ, अत्यन्तै राम्रो सिर्जना छ। उहाँको गीतबाट मैले मेरो कम्पनीलाई पनि स्थापित गरेको थिएँ। उहाँकै फेरि सिर्जना आज यो रमाइलो माहौलमा चलो बतासको शब्द सङ्गीत गरेर जुन यो भिडियोलाई आफ्नो मिडियामा बजारमा ल्याउनु हुने बजार व्यवस्थापक गरेर यो भूमिकामा रहनु भएकोमा म अत्यन्तै खुसी छु। सर्वप्रथम गोबिन्द पङ्गेनी।
म अर्को ठोकुवा पनि के गर्छु भने मैले जहाँ विशेष अतिथिको भूमिका निर्वाह गरेको छु त्यो गीत भन्दा यो डेफिनेटली मेलोडियस छ। यो गीत राम्रो छ, ठोकुवा गरेर भन्छु म। ल यो मेरो ठोकुवा हो। म यहाँ बोलाएरै आएको हुँ,
करोड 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 अर्को करोड।
यसको लागि कुनै प्रमाण जुटाउनु पर्दैन र नेपाल टेलिकममा गएर कल डिटेल्स पनि लिनु पर्दैन।
मान्छे यो विवाद बन्दैन आजको यो।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 015970222।
मलाई धेरैजनाले कमेन्ट गर्नुहुन्छ, गोविन्दजी किन अनुहार देखाउनुहुन्न भनेर। जसलाई माथि पुर्याउनु पर्ने हो उहाँलाई मैले छर्लङ्ग स्पष्ट तरिकाले भिडियोमा उतारेको हुन्थेँ। आज धेरैजनाले अनुरोध गरिसकेपछि आज यो पहिलो पटक मैले क्यामेरा फेस गरेर तपाईँहरूमा आज प्रस्तुत भएको छु। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नको लागि अनुरोध गर्न चाहन्छु।
होइन, एकदम खुसी लागेको छ। र विशेष गरी त मैले यो गीतको सर्जक गोबिन्द पङ्गेनीजीलाई मैले कहिले पनि भुल्नुहुन्न, मलाई पाप लाग्छ, नर्कै जान्छ मैले हाम्रो पुण्य दाइले भने जस्तै होइन।
गोविन्दजीले जुन गीत सृजना गर्नुभयो यति बलियो गर्नुभयो कि लय शब्दको पक्ष एकदम बलियो बनाउनु भयो। त्यही लय शब्दलाई फेरि त्यसमा क्या सङ्गीतमा ढालेर मजासँग अर्कै रौनकता थप्नको लागि झलक सङ्गीतम दाइले त्यस्तै मेहनत गर्नुभयो र हामीले पनि गाउने प्रयास गऱ्यौँ र यसरी सबै टिमवर्क मिलेर गरिरहँदाखेरि गीतमा सुनमा सुगन्ध थपिएको जस्तो यहाँहरूको उपस्थितिले र आजको दिनले जनाएको छ। र हुन त म धेरै बोल्न जान्दिनँ, त्यति गीत सङ्गीतमा विज्ञ छैन, म सिक्दै गरेको विद्यार्थी हुँ। बोल्दै जाँदा कतै गल्ती होला, अहिले त सानो बोली फुत्कै विवादमा आइहालिन्छ होइन।
मेरो आफ्नै कारणले गर्दा मैले गीत गाउन छोडिसकेको थिएँ। मैले कति दुःख गरेर यो क्षेत्रमा आएको थिएँ। मैले जस्तो दुःख अबका नवप्रतिभाहरूलाई गर्न नपरोस् भनेर मैले यो कार्यक्रम अगाडि ल्याएको हुँ।
सुटिङ सुरु गर्दा 5-6 बजिसकेको थियो, त्यही भएर त्यहाँ धेरै नाइटको क्लिप्सहरू देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ। अनि ठिक ठिकै भइरहेको थियो। अनि फेरि म एकदम धेरै रोएँ त्यो गीतमा चाहिँ, 3-4 चोटि नै रोएँ। अनि रोएको कारण चाहिँ फेरि मलाई जुगा लागेको थियो,
आज त्यही कुरोले हँसायो फेरि।
जुगाले गर्दा चाहिँ 2-3 चोटि रोएँ। अनि मनमा चाहिँ लागेको थियो अब ढिलो पनि आएँ, रोएको रोइ पनि छु, अब लोदर लाग्यो होला जस्तो लागेको थियो। राम्रो भयो। अब मेरो मात्रै भन्दा पनि गीत आफैमा बलियो थियो।
दर्शकबिन, आजको यो करोड क्लबको यो भव्य कार्यक्रम तपाईँहरूमाझ मैले केही झलकहरू देखाउँदैछु। फेरि हामी निरन्तर रूपमा हामीले अन्य कार्यक्रमहरू अगाडि बढाउँदै जानेछौँ। सब्सक्राइब गरिदिनुहोला। हामी 10 लाख सब्सक्राइबको नजिक नजिक पनि छौँ। 10 लाख पुगेपछि मलाई अझ कार्यक्रम चलाउन अझ मजा लाग्नेछ भन्ने मलाई लागेको छ। तपाईँहरूले सबैजनाले यो भिडियो सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। एउटा कुरा भन्न चाहन्छु, लाइक गरिदिँदैमा कमेन्ट गरिदिँदैमा हुने केही पनि होइन। मलाई मात्रै एउटा खुसी मिल्छ, हौसला मिल्छ, मलाई यति धेरैजनाले सपोर्ट गर्नुभएको छ भनेर मलाई खुसी मिल्छ। त्यही कारणले पनि तपाईँले सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आजको केही कार्यक्रमका केही रमाइला झलकहरू तपाईँहरूलाई देखाउँदैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमबाट म गोबिन्द पङ्गेनी पनि बिदा हुन्छु। धन्यवाद।
म कार्यक्रम सञ्चालक प्रेम सागर पौडेलको तर्फबाट सम्पूर्ण यहाँ आमन्त्रित विशिष्ट अतिथि, प्रमुख अतिथि लगायतका सम्पूर्ण कलाकार साथीहरू, हाम्रो यस गीतसँग सम्बन्धित सम्पूर्ण साथीहरू र मिडियाकर्मी सबै साथीहरू मेरो फेरि पनि नमस्कार व्यक्त गर्दै कार्यक्रमको प्रमुख भूमिका भनेको सभाध्यक्षको रहने गर्छ। हामी औपचारिकतातर्फ गइरहेका छौँ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि यस गीत चल्यो बतास नामक गीतका शब्द सङ्कलक साथै खरो मिडियाका सञ्चालक गोबिन्द पङ्गेनीज्यूलाई म सभा अध्यक्षको आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष वरिष्ठ गीतकार रमेश विजीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सङ्घका महासचिव, त्यस्तै गरी उत्पादक समाजका सचिव, आफैमा कलाकार मोडल सुनिल लामिछानेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक मेरो आदरणीय मित्र प्रेम सागर पौडेलज्यू, आजको यो चल्यो बतास करोड क्लब सेलिब्रेसन कार्यक्रमको सभाध्यक्षताको भूमिकामा रहनुभएका मेरो आदरणीय मित्र चर्चित सर्जक गायक गोबिन्द पङ्गेनीज्यू, यस चल्यो बतास कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष आफैमा विशिष्ट सर्जक आदरणीय रमेश विजीज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा आउनुभएका पछिल्लो समयका अत्यन्तै अब मिडियाका सेलिब्रेटी भन्न पनि मिल्छ उहाँलाई, पुण्य गौतमज्यू, यसै गरी यस कार्यक्रमलाई समायोजन गर्ने हुने अथवा यस स्टुडियोबाट उत्पादित यस गीतको एरेन्जर झलक सङ्गीतमज्यू, यसै गरी यस गीतका गायक गायिका सीताराम परियार, मेनुका परियार र यस गीतमा अभिनय गर्नुहुने आदरणीय बहिनी करिश्मा ढकाल र भाइको नाम चाहिँ ठ्याक्कै याद भएन, सम्पूर्ण यस शरद भाइ, यसै गरी यस गीतमा सम्बद्ध सम्पूर्ण टिमलाई म सम्झिन चाहन्छु।
शरद भाइ,
यसै गरी उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू, खास त यो रमाइलो कार्यक्रम हो, करोड क्लबमा गएको यो खुसियालीको कार्यक्रम हो। म अत्यन्त केमा खुसी छु भने मसँग जुन मैले गोर्खा चौतारी म्युजिक स्थापना गरेदेखि मैले पहिलो गीत जुन रेकर्डिङ गरेको थिएँ विष्णु माझी र गोबिन्द पङ्गेनीको, उहाँको अत्यन्त मिठो स्वर सुमधुर स्वर छ, अत्यन्तै राम्रो सिर्जना छ। उहाँको गीतबाट मैले मेरो कम्पनीलाई पनि स्थापित गरेको थिएँ। उहाँकै फेरि सिर्जना आज यो रमाइलो माहौलमा चलो बतासको शब्द सङ्गीत गरेर जुन यो भिडियोलाई आफ्नो मिडियामा बजारमा ल्याउनु हुने बजार व्यवस्थापक गरेर यो भूमिकामा रहनु भएकोमा म अत्यन्तै खुसी छु। सर्वप्रथम गोबिन्द पङ्गेनी भाइप्रति अत्यन्तै म खुसी छु र लगायत यो गीत जुन करोड क्लब पुगेर आफ्नो सफलताको शिखरमा पुग्नुहुने गायक गायिका श्रीराम परियार र मेनुका परियारलाई म धेरै धेरै धन्यवाद बधाई भन्न चाहन्छु। यस्तै अरू अन्य गीतहरू पनि अगाडि ल्याउनको लागि यसले ऊर्जा मिलेको छ, उत्साहित भएको छ। अत्यन्तै यो मिडियामा अझ भनौँ युट्युबसँगै अहिले टिकटकमा अत्यन्तै भाइरल भएको सबैले रुचाइएको गीत हो यो। म आफू टिकटक त्यति धेरै नचलाउने मान्छे, तथापि मैले एउटा टुक्कामा यसको टिकटक बनाएको थिएँ। मलाई अत्यन्तै मन परेर यो सबैको मन मनमा मुख मुखमा झुन्डिएको गीत बनेको छ। मलाई लाग्छ यो गीत भाइरल भएर भएन कि यो गीतमा नै आफैमा अलिकति केही छ भन्ने हिसाबले चलेको जस्तो लाग्छ। जुन मिडियाले जसरी कभरेज गर्यो, टिकटकले कभरेज गर्यो, त्यो आफ्नो ठाउँमा छ, भ्युअर्सको हिसाबमा अलिकति बढी होला, तर यो आफैमा सिर्जना बलियो भएको कारणले यो गीत चलेको जस्तो लाग्छ मलाई। त्यसै गरी यो कार्यक्रमलाई धेरै लामो नबनाइकन सम्पूर्ण यो गीतमा आबद्ध सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै, उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद छ सुनिल लामिछानेज्यूलाई यो शुभकामना मन्तव्यको लागि।
ल अब म आशा गर्छु कि मैले बोलिरहँदा यहाँ पिन ड्रप साइलेन्स हुनेछ, यानि कि सियो खस्यो भने नि थाहा पाइनेछ। आदरणीय प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष महोदय, त्यसै गरी विशिष्ट अतिथि मभन्दा पनि धेरै दिग्गज सङ्गीत क्षेत्रका तपस्वीहरू या जो जो हुनुहुन्छ उहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली चार्ली भनेर आजकल ख्याति प्राप्त गर्दै अगाडि बढिरहनु भएका मेरा मित्र भाइ तिलक कार्कीजी, त्यस्तै अब मैले अलि ढिलो भने पनि हिरो हिरोनीको पालो अलि पछि पछि नै आउँछ भन्छन्। हाम्रो मेनका बहिनी र सीताराम भाइ, तपाईँहरूलाई म भन्न चाहन्छु मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ, बधाई। करोड क्लबमा छमछमी यहाँहरूको गीत नाच्यो, कति 12 कि 13 मिलियन पुग्यो। अघि त 12 मिलियनको पोस्टर देखाएको थिएँ, यहाँ आउँदा आउँदै 13 पुग्यो हुनु पनि सक्छ है, बढेको बढै छ। अब पिपलु डाँडै पिपलुमा हावा चलेको चलै छ, उहाँहरू सफल भएको भए हुनुहुन्छ। आज हामी अलाप स्टुडियोमा आएका छौँ। यो अलाप स्टुडियो रेडन कलेजको छेउमा रहेछ। म घरि यता जान्छु घरि उता जान्छु, अलाप स्टुडियो देख्न नपाएर अलाप विलाप हुने स्थिति आयो एकछिन त मलाई। आज बहुत गर्व लागेको छ। हो, म यहाँ बोलाएरै आएको हुँ,
करोड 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 अर्को करोड
यसको लागि कुनै प्रमाण जुटाउनु पर्दैन र नेपाल टेलिकममा गएर कल डिटेल्स पनि लिनु पर्दैन
भनेपछि यो विवाद बन्दैन आजको यो।
होइन, तर बोलाएकै छैन भन्ने कुरो
तर बोला भनिदिनुहोस् आज कसले बोलाएर आउनुभयो यहाँ चाहिँ?
र तपाईँहरू कुनै अदालत नभएकोले मैले प्रमाण पेश गर्नुपर्ने पनि छैन।
वाह वाह।
मलाई आज खरो मिडियाको गोबिन्द पङ्गेनीजीले बोलाउनु भयो हो कि होइन पनि भन्नुपर्ने हुन्छ फेरि उहाँले। साथमा प्रेम सागर पौडेल सर, जसको असीम अनुकम्पा म माथि बर्सिरहेको छ, उहाँले मलाई घरिघरि दुःख दिनुहुन्छ, तर त्यो मलाई एकदमै ठुलो सुखको अनुभूति भइरहेको हुन्छ। त्यसकारण मैले यति भनिसकेपछि सायद भूमिका पुग्यो। अलि साथीहरू, म अलिकति कहिलेकाहीँ श्रुति भ्रममा पर्छु, यहाँ धेरै कुरा त नभनौँ होला, किनभने तपाईँहरूलाई थाहा छ। म एउटा कुरा फ्रेङ्कली भनिदिन्छु, जुन गीतमा मलाई बकैदा डाकियो, भिडियोहरू छ अनि त्यहाँ विशेष अतिथिको रूपमा भूमिका खेलाइएको छ, पुण्य गौतमकै रूपमा प्रस्तुत गरिएको छ, त्यहाँ पनि के भनियो, मोडल साथीले के भन्नुभयो, यस विषयमा म धेरै भन्न चाहन्न। उहाँले त्यो भन्दा भन्दै उहाँको दारी पनि फुलिजाला, त्यस कारणले गर्दाखेरि अब यस विषयमा धेरै नभनौँ। फरक के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर मैले उहिलेदेखि किन भनेको छु भने, जुन म्युजिक भिडियोमा मेरो कुनै भूमिका छैन, त्यो म्युजिक भिडियोको साथीले मलाई करोड क्लबमा यो गीतले आफूलाई प्रस्तुत गरिसकेपछि यसको खुसियाली सेयर गर्न, काटेको केकलाई यसो मुखमा कोच्नको लागि या जो विशेष भूमिका निर्वाह गर्न बोलाउनु भएको छ उहाँ सरसँगै, त्यसको लागि मैले आभारी भइनँ भने कम्तीमा 3-4 जुनी यदि नर्क छ भने म खस्ने छु त्यहाँ। त्यसकारण उहाँहरू त स्वर्ग नै जानुहुनेछ, किनभने उहाँहरूले म माथि धेरै ठुलो न्याय गर्नुभएको छ। र संसार कति फरक छ हेर्नुहोस् त। फुलको आँखामा गीतै गाउँ कि क्या, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो।
चल्यो बतास नि गाउनु फेरि।
अब उहाँहरूको फुलको तपाईँ बिचमा ओभरटेक नगर्नु, विद्यार्थी भएर शिक्षकले पढाइरहेको बेला प्याच्च बोल्नु भएन नि।
अब एकपटक चल्यो बतास।
अब उहाँहरूको फुलको नजर थियो, त्यसकारण सकारात्मक हिसाबले बोलाउनु भयो। र यति भनिसकेपछि म अर्को ठोकुवा पनि के गर्छु भने, मैले जहाँ विशेष अतिथिको भूमिका निर्वाह गरेको छु त्यो गीतभन्दा यो डेफिनेटली मेलोडियस छ, यो गीत राम्रो छ, ठोकुवा गरेर भन्छु म। ल यो मेरो ठोकुवा हो, मलाई त्यस्तो लाग्यो है। म गायक साथीहरूलाई सम्मान गर्न चाहन्छु, उतापट्टिको साथीलाई पनि यतापट्टिको साथीलाई पनि, सँगै पनि हुन सक्नुहुन्छ, तपाईँलाई करेसा जोडिएको हुन्छ गीत गाउने साथीहरूको। त्यसैले यति भनिसकेपछि म गीत सङ्गीतको विषयमा टिक्का टिप्पणी गर्ने योग्य छैन, किनभने यो त इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै अन्यायपूर्ण हुन्छ। गीत सङ्गीत क्षेत्रमा महारत हासिल गरेका, मैले धेरै लामो बोल्दिनँ, मित्रहरू आत्तिनु भएको छ। यो क्षेत्रका वाल्मीकि, महर्षि, वेदव्यासहरू धेरै हुनुहुन्छ। बिथोबिन भन्ने एकजना सङ्गीतकारको, सङ्गीतज्ञ, महान सङ्गीतज्ञको नाम यहाँले सुन्नुभएको छ। ती अभागी गायक, ती अभागी सङ्गीतकार जो संसारमै सबैभन्दा महानतम मध्ये एक छन्, उनले कहिल्यै पनि अन्तिम अवस्थामा उनको कान बहिरो भएर उनले, या बहिरो भनौँ भने मलाई मुद्दा लाग्छ फेरि, यस्तो देश भइसक्यो, उनको श्रवण शक्ति कमजोर भयो, त्यसकारण उनले आफ्नै सङ्गीत सुन्न पाएनन्। तपाईँहरूलाई यो कुरा थाहा होला, कति गीतहरू सुन्न लायक हुन्छन्, महान गीत त्यही हुन्छ जो सुन्न लायक हुन्छ। अनि त्यसपछि कति गीतहरू त हेर्न मात्रै लायक हुन्छन्, कति गीत हेर्न पनि लायक हुँदैनन्, सुन्न पनि लायक हुँदैनन्। एकजना गायक मित्रसँग मेरो भेटघाट भएको थियो, उहाँले आजभन्दा 8-10 वर्ष अगाडि एउटा चकाचौत गरेर एल्बम पनि निकाल्नु भएको थियो, पप सप के गीत हो, ए साँच्ची त्यो तपाईँको अस्तिको गीत थियो नि भने मैले, उहाँ आफैले बिर्सिनु भयो। अब के के गाउनुभयो गाउनुभयो, अब यस्तो पनि हुँदो रहेछ क्या, किनभने त्यसमा लगाव नभइसकेपछि, ध्यान नभइसकेपछि, तपस्या नभइसकेपछि यस्तो हुन्छ। मलाई तपाईँहरू कसैले सच्याइदिनु होला यदि म गलत छु भने। म यदि भ्रममा छैन भने यो स्टुडियोभरि रहेका कुनै पनि व्यक्तिले नारायण गोपाल स्वर सम्राटलाई भेट्नु भएको छैन, देख्नु भएको छैन। देख्नु त भएको छ यसो टिभीमा मैले जस्तै, तर रियलमा चस्मादित गवाह भएर कसैले देख्नु भएको छैन। कसैले देख्नु भएको छ? Anybody else? सायद छैन। अरुणा लामासम्म चाहिँ उहाँले देख्नुभयो कि? सायद। तारादेवीलाई मैले देखिनँ कहिले पनि, अलि टाढाबाट चाहिँ एकचोटि देखाएको थिएँ। भनेपछि नारायण गोपाल, तारादेवी, अरुणा लामा जसलाई हामीले देख्दै देखेनौँ तैपनि उहाँहरू महान गायक हुनुहुन्छ भनेर आज पनि दिनदिनै सम्झना गर्छौँ। उहाँहरूको स्मृतिमा ठुला ठुला कार्यक्रमहरू हुन्छ। महान गायक त्यो हुन्छ। अनि एकचोटि भारतीय सङ्गीतका अमर साधक, अमर गायक किशोर कुमार कतै हिँडिरहनु भएको थियो अरे। अहिले जस्तो मिडियाले सबैलाई सेलिब्रेटी बनाउँदैन, त्यतिखेर बनाउँदैन थियो, जमाना अर्कै थियो। उहाँ मुम्बईको स्टुडियोबाट बाहिर कतै चिया खान निस्किनु भएछ। अनि एकजनाले चाहिँ यो टेबललाई नै तबला बनाएर मेरे सपनों के रानी कब आएगी तू, मेरे सपनों के रानी कब आएगी तू गर्दै एकदम गाउँदै रहेछ। किशोर कुमार छक्क परे, असली गायक त्यहाँ छ, सबले उसलाई पो, ऊ नक्कली किशोर कुमारले त्यहाँ सिक्का जमाएको रहेछ। अनि
पुण्य सर अहिले अन्त्यमा अझै लामो कुराकानी गरौँ ल अहिले है, टुङ्ग्याउनुहोस्
हो ल ठिक छ, धन्यवाद।
त्यो चल्यो बतास थोरै गाएर भइहाल्छ।
टुङ्ग्याउनुहोस् थोरै टुङ्ग्याउनुहोस्,
भनेपछि होइन मेरो टुङ्गिन लाग्यो।
चल्यो बतास गाउनुहुन्छ अरे।
अहिले पछि गाउनु।
भनेपछि असली गायक किशोर कुमारले गएर के भनिदिनु भयो अरे भने, वास्तवमा यो गीत त मैले गाएको भने दुई थप्पड यस उसको धक्का मार्के निकालो भनेर के नक्कली किशोर कुमारले त्यहाँ अड्डा जमाइसकेको छ, सक्कलीको त चान्सै छैन। भने जस्तै त्यो जमाना पनि थियो, असल गायकहरू विस्थापित हुन्थे। अनि चार्ली च्याप्लिन खुद भिडमा जाँदाखेरि चार्ली च्याप्लिन छनौट सम्बन्धी प्रतियोगितामा चौथो नम्बरमा पुगेछन्, नक्कली चार्ली च्याप्लिन 1 नम्बरमा आए। भन्नासाथ आजको जमाना हेर्नु, सङ्गीतमा कुनै समय मान्छेले तपस्या गर्थे, उहिले उहिलेका वाल्मीकि जस्ता तपस्वीहरू तपस्यामा लीन भएर बस्थे। दारी बढ्दै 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 अब त्यहाँ धमिराले ढिस्को उठाउँथ्यो अनि दारीमा कोटराले गुण लाउँथ्यो, त्यस्तो अवस्था पनि हुन्थ्यो रे साधकहरूको। तर आज त्यो जमाना भएन। र अहिले चाहिँ के छ भने जस्तो यही गीत म अलिकति गुनगुनाउँछु, डाँडै पिपलोमा चल्यो बतास भनेर उहाँले जसरी गाउनुभएको छ, वास्तवमा यो सङ मैले पहिला भिजुअल हेरेको होइन, अडियोमा सुनेको हो, रेडियोमा सुने मैले। र रेडियोमा सुन्दै मलाई यो गीतले चाहिँ कमाल गर्छ, धमाल गर्छ, यो युग युगसम्म बाँच्ने गीत हो भनेर मैले ठम्ब्याइसकेको थिएँ। र आज पनि म भन्छु, मेनका बहिनी, मेनका नानु, सीतारामजी, यो गीतका तमाम स्रष्टाहरू, गीतकारदेखि सबै व्यक्तित्वहरू, तपाईहरूले अब 50 वर्षपछि पनि यो गीतबाट चिनिन सक्नुहुन्छ। यो अमर गीत हो, यो अमर सङ्गीत हो, यो मेलोडियस छ, एक युगमा एकचोटि आउने गीत हो यो। यो भाइरल भएर मात्रै धेरै फिजिएको होइन। बाँकी कुरा म पछि गर्नेछु, स्वनामधन्य व्यक्तित्वहरूको कुरा सुनिनेछ। यति भनिसकेपछि मलाई अलिकति विश्राम दिनुहुनेछ म आशा गर्छु।
हस्, धन्यवाद धन्यवाद सर।
पुण्य गौतमको तर्फबाट केक काटिसकेपछि थप प्रवचन पनि जाने वचनबद्धताका साथ अहिले बाणीलाई विसर्जन गरी धन्यवाद।
हस् हस्, परमेश्वर धन्यवाद। यतिखेर
बधाई छ।
ल thank you so much दाई। खासै भन्नुपर्ने त केही पनि छैन, अनि मलाई फर्मल्ली सम्मान गर्न पनि आउँदैन, सो सरी फर that. म एकै मुष्टमा यहाँ भएका अग्रजहरू सबैजनालाई एकै मुष्टमा नमस्कार र मेरो सम्मान छ। अब मैले खासै बोलिराख्नु त पर्दैन होइन, हामीसँग अझै हाम्रो यो यसै गीतका स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले अझै बढी कुरा व्याख्या गरिदिनुहुन्छ मैले भन्दा पनि। सो हामी चाहिँ चल्यो बतासको करोड क्लबको सेलिब्रेसनमा छौँ। कङ्ग्रेचुलेसन्स टु अस।
थोरै सुटिङको अनुभव बताइदिनुहोस्,
हामी सुटिङको अनुभव चाहिँ एकदमै अब कस्तो कस्तो छ, यसमा मेरो पनि एकदमै
अलि लामै छ,
भन्नै नमिल्ने हो।
ठुलो गल्ती चाहिँ
जस्तो जस्तो छ त्यो बताइदिउँ।
थियो, म सेटमा अलिकति ढिलो पुगेको थिएँ, मेरो अर्को काम पनि थियो, त्यही भएर म 4-5 बजीतिर पुगेको थियौँ। मैले सुटिङ सुरु गर्दा 5-6 बजिसकेको थियो, त्यही भएर त्यहाँ धेरै नाइटको क्लिप्सहरू देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ। अनि ठिक ठिकै भइरहेको थियो, अनि फेरि म एकदम धेरै रोएँ त्यो गीतमा चाहिँ, 3-4 चोटि नै रोएँ। अनि रोएको कारण चाहिँ फेरि मलाई जुगा लागेको थियो,
ए गीतको
आज त्यही कुरोले हँसायो फेरि।
होइन हजुर हजुर अरू
अनि जुगाले गर्दा चाहिँ 2-3 चोटि रोएँ।
भन्नुहोस् न।
अनि मनमा चाहिँ लागेको थियो अब ढिलो पनि आएँ, रोएको रोइ पनि छु, अब लोदर लाग्यो होला जस्तो लागेको थियो। राम्रो भयो। अब मेरो मात्रै भन्दा पनि गीत आफैमा बलियो थियो, अनि त्यही माथि हाम्रो अहिले टिकटक एप्सले एकदमै हेल्प गर्नुभयो हाम्रो गीतलाई पनि होइन। हाम्रो मेनुका बहिनीको के कुरा गर्नु, एकदमै के भन्छ सुनमा सुगन्ध, एकदमै राम्रो स्वर भएको। अब हुन त मैले स्वरमा जजिङ गर्ने मेरो त्यो त छैन, त्यही पनि मैले सुन्दाखेरि चाहिँ एकदमै आनन्दको स्वर हाम्रो सीताराम दाईको, अनि त्यसैमाथि हाम्रो गोविन्द दाईको
गोविन्द
शब्द।
शब्द एकदमै सबैलाई एकैमुष्ट सम्झिन चाहे, फेरि कसैले मन नदुखाउनु होला, नाम लिएन यसै टिममा भएर पनि नभन्नु होला है, सरी। अनि मैले शरद भाइसँग पनि काम गर्न पाएको थिएँ, त्यसैले सबैलाई। अनि ए हाम्रो अमरजीले मुख रिसाइरहनु भएको छ, अमरजीले चाहिँ हाम्रो डिरेक्सन कोरियोग्राफी पार्ट हेर्नुभएको थियो होइन। सबैलाई फेरि पनि सम्झिन चाहे। ए हाम्रो एडिटर पनि हुनुहुन्छ उहाँ, thank you so much, एकदमै राम्ररी बनाइदिनु भएकोमा, राम्रोसँग एडिट गरिदिनु भएकोमा सबैलाई thank you so much.
मैले आवाज पाउनु भएन चल्यो बतासको, चल्यो बतासबाट आवाज आएको है।
अनि अब यो करोडको एउटा केक काट्यो, 2 करोडमा फेरि अर्को पनि केक काट्छौँ होइन।
टुमा पुग्यो भने काटिन्छ।
ल आशा गरौँ अहिले जति मन पराइदिनु भएको छ करोडमै गएर नरोकियोस्, अझै बढी बढ्दै बढ्दै जाओस्। यही हो हामी सबैलाई शुभकामना।
पुण्यजीले 13 भनिसक्नु भयो, अनि 13।
Thank you so much.
अन्त्यमा अब गायक गायिकाको तर्फबाट छोटो सीतारामजी अथवा मेनुकाजीको तर्फबाट दुईजना मध्ये एकजनाले छोटो राखिदिनुहोस्।
पुण्यजी किन सुत्नुभयो? पुण्यजी किन सुत्नुभयो?
यसरी धेरै यो मेरो पहिलो जिन्दगी पहिलो क्षण हो यो होइन। यसरी यत्र पत्रकार साथीहरू अनि लोकदोरीकै अब एउटा भनौँ न एउटा इतिहास रच्नु भएको आदरणीय दाई रमेश विजी दाई, जुन केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ हाम्रो, हामी भाइ बहिनी हो, नजाने कुराहरू सिकाउँदै दाईहरूको कुराहरूलाई दाईहरूकै गीत गाएर हुर्केका मान्छे हौँ र आज दाईहरूसँगै बसेर यसरी खुसी बाँड्न पाउँदा त म आफैलाई सौभाग्य, मेरो दोस्रो जन्म हो कि जस्तो लागिरहेछ होइन, एकदम खुसी लागेको छ। र विशेष गरी त मैले यो गीतको सर्जक गोविन्द पङ्गेनीजीलाई मैले कहिले पनि भुल्नुहुन्न, मलाई पाप लाग्छ, नर्कै जान्छु मैले हाम्रो पुण्य दाइले भने जस्तै होइन।
गोविन्दजीले जुन गीत सिर्जना गर्नुभयो यति बलियो गर्नुभयो कि लय शब्दको पक्ष एकदम बलियो बनाउनु भयो। त्यही लय शब्दलाई फेरि त्यसमा क्या सङ्गीतमा ढालेर मजासँग अर्कै रौनक थप्नको लागि झलक सङ्गीतम दाइले त्यस्तै मेहनत गर्नुभयो र हामीले पनि गाउने प्रयास गऱ्यौँ। र यसरी सबै टिमवर्क मिलेर गरिरहँदाखेरि गीतमा सुनमा सुगन्ध थपिएको जस्तो यहाँहरूको उपस्थितिले र आजको दिनले जनाएको छ। र हुन त म धेरै बोल्न जान्दिनँ, त्यति गीत सङ्गीतमा विज्ञ छैन, म सिक्दै गरेको विद्यार्थी हुँ। बोल्दै जाँदा कतै गल्ती होला, अहिले त सानो बोली फुत्कै विवादमा आइहालिन्छ होइन, त्यो म कहिले पनि हुन चाहन्न।
त्यसले फाइदै पुऱ्याउँछ फेरि। अस्ति फाइदा पुरा नि मै खेलेको गीतमा पनि।
मलाई चाहिँ कस्तो भने अब आफू बरु खुम्चिएर भए नि अरू खुसीमा रमाउने मान्छे हुँ। र मेनुका बहिनीलाई जुन हामीले मिडियामा सपोर्ट गरेर गोविन्दजी अनि त्यसै गरी हाम्रो प्रेम सागर पौडेल सर हुनुहुन्छ, कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, उहाँ मार्फत मेनुका बहिनीलाई चाहिँ एउटा मैले गाउँबाट मिडिया मार्फत लिएर आउँदाखेरि बहिनीको आवाजमा केही छ, बहिनीले केही गर्न सक्छ भनेर मैले लिएर आउँदाखेरि उहाँहरूले सहजै समय दिएर एकदम त्यो बेलामा त लकडाउन थियो, एकदम सपोर्ट गरेर बहिनीलाई यहाँसम्म आउनको लागि सपोर्ट गर्नुहुने सम्पूर्ण गोबिन्द पङ्गेनी सर, त्यसै गरी हाम्रो प्रेम सागर सर लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सँगै म मात्रै नभएर सुरज दुतराज भाइ हुनुहुन्छ, भाइले पनि धेरै सपोर्ट गर्नुभएको छ बहिनीको लागि होइन, बहिनीको जुन यहाँसम्म आउनको लागि भाइले पनि सपोर्ट गर्नुभएको छ र सम्पूर्णले सपोर्ट गर्नुभएको छ। र विशेष गरी यो करोड क्लबमा मलाई रहँदाखेरि मलाई चाहिँ फेरि अर्को जिम्मेवारी थपियो, सबैभन्दा बढी ठुलो जिम्मेवारी गोविन्दजीलाई थपिएको महसुस भएको छ। अझै बलियो सिर्जना अब टु पनि हामी तयारीमा छौँ। मैले जानकारी गराएँ यहाँ क्यामेरा जुन अगाडि राखिराख्नु भएको छ हाम्रो पत्रकार साथीहरूलाई यहाँ कैद गर्न चाहेँ। र मेनुका बहिनी शुभकामनासँगै कोरसमा साथ दिनुहुने विमला बहिनी अनि हाम्रो दिलमाया, त्यसै गरी प्रतिमा, त्यसै गरी सुरज भाइ अनि खेलेर साथ दिनुहुने करिश्मा बहिनी, त्यसै गरी शरद अनि हाम्रो अमर भाइ अनि त्यसै गरी राजकुमार भाइ लगायत हाम्रो विशेष गरी यो कार्यक्रमलाई सम्झेर आउनुहुने अतिथिहरू हुनुहुन्छ। पछिल्लो समयमा चर्चित गायक अमृत सापकोटा मेरो प्रिय भाइ पनि हुनुहुन्छ, धेरै राम्रो हृदयघात छ भाइको। र त्यसै गरी हाम्रो सुनिल दाई हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण साथीहरू राजु आरडी सर, त्यसै गरी हाम्रो अर्जुन सर, सम्पूर्णलाई मैले पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब चल्यो बतास टू पनि यसरी नै मनाउने एउटा समय मिलोस् र समय आओस् र चल्यो बतास टू अब आउँदैछ चाँडै र यसलाई पनि चाँडै सकेभर 15 दिनमै करोड करोड पुर्याएर 16 दिन मनाउनु पाऊँ भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद सर। अब हाम्रो यो मन्तव्यको अन्तिममा आजका प्रमुख अतिथि वरिष्ठ सर्जक हुनुहुन्छ, उहाँको बारेमा धेरै बोलिरहनै पर्दैन, हामीले बोल्दाखेरि नै अलिकति अपुगै हुन्छ। थोरै यो गीतको बारेमा उहाँ आफै सर्जक भएको कारणले पनि रमेश विजी दाजुलाई थोरै गीतको बारेमा थोरै विश्लेषणात्मक कुराहरूसहित केही कुरा भनिराखिदिनको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ प्रेमजी।
बसेरै बसेरै ठिक हुन्छ।
मलाई यहाँ बसेर भन्दा उठेर बोल्न सहज भयो,
ए हो,
ल।
म अलिक अप्ठ्यारो ठाउँ परेको थिएँ।
खाली बनाउँछ र के हजुर यता आउनुहोस्, अलि यता आउनुहोस्।
धेरै धेरै धन्यवाद छ प्रेमजीलाई र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, आजका विशेष अतिथि सामाजिक अभियन्ता पुण्यजी, मेरो अनन्य मित्र, जसका कारणले म आज यहाँ प्रमुख अतिथि छु, उहाँले मलाई यो निम्तो उहाँ मार्फत तपाईँहरूकै सल्लाह भए पनि एउटा साथीको नाताले चाहिँ मैले पाएँ। प्रतिष्ठानको अध्यक्ष भएको नाताले अनि मलाई यसका लागि लायक ठानेर उहाँले आइदिनु पऱ्यो भनेर जुन फोन कल गर्नुभयो त्यसलाई मैले सहर्ष खुसी साथ अप्नाएँ पनि र अहिले यहाँ उपस्थित हुने अवसर मिल्यो। झलकजीलाई धेरै धेरै धन्यवाद छ। उपस्थित सबै आदरणीय हुनुहुन्छ। अब पदका हिसाबले, संस्थागत नेतृत्वको हिसाबले म अध्यक्ष भए पनि तपाईँहरू कलाकारिताको क्षेत्रमा सबै एकदमै दक्ष जनशक्ति छ यहाँ। संसारले त्यत्तिकै तपाईँहरूलाई साथ दिइरहेको छ। सबैभन्दा पहिला त सीताराम भाइ, मेनुका बहिनीलाई धेरै धेरै शुभकामना छ, बधाई छ यो सफलताको लागि। र हरेक मान्छेले मान्छे सफलता, धन, सुख, सन्तुष्टि र मायाले अगाउँदैन, तर यसलाई लिन र यसको सदुपयोग गर्न जान्नुपर्छ। यो अगाइएन भने पनि यसले अत्यन्तै अतृप्त राख्छ र मानसिक रूपमा छिन्नभिन्न बनाइदिन पनि सक्छ। अझै कलाकारिताको लोकप्रियताको भोग अझै डरलाग्दो हुन्छ। र यो उपलब्धि उपलब्धि होइन, यो उपलब्धि चुनौती हो। अब तपाईँहरूले अहिले सुरुमै पाएको, हातमा परेको यो यसलाई ठुलो सफलता मानेर मैले कतिपय साथीहरूले चाहिँ ट्रेन्डिङमै पर्दा पनि भयङ्कर खर्च गरेर अर्को गीत गर्ने क्यासेट सकेको, त्यसपछि केही उपलब्धि नभएर हराएको देखेको छु। ट्रेन्डिङलाई पनि त्यत्रो सफलता मान्ने साथीहरू पनि हामी बिचमै छौँ। यो भ्रम हो, आत्मरति मात्रै हो। एक्लै बस्दा तपाईँको आत्मालाई सोच्नुहोस्, एक्लै बसेर सोचियो भने हामी ट्रेन्डिङमा जाउँ, करोडमा जाउँ, भोलि अरबौँमा जाउँ, त्यसपछि चाहिँ त्यसपछिका भित्रका पीडा, व्यथा, खर्च, अनि त्यसपछिको आम्दानी, अनि त्यसपछि गरेको हाँसो, अनि त्यसपछि एक्लै बस्दाखेरिको फिलिङ्स, त्यो कति मैले अनुभव गरेको छु, कति मसँग संस्थागत रूपमा अहिले आएका धेरै उजुर सम्बन्धी एउटा गीत चलिसकेपछि अनि त्यसपछि सुरुमा बसेको नाता सम्बन्ध सबै छिन्नभिन्न भएको, झगडा भएको, मुद्दा परेको, पैसा कमाएको, मलाई नदिएको, त्यसले खाएको भन्ने ती मुद्दाहरू चाहिँ अत्यधिक अहिले चाहिँ ती असन्तुष्टिहरू चाहिँ मैले महसुस गरेको छु। तपाईँहरूको यो चल्यो बतासको जुन यात्रा छ यो निरन्तर रूपमा करोडौँबाट पनि अगाडि बढ्दै जाओस् र त्यो आपसी रूपमा एउटा सर्जक, गायक, गायिका, यसको एरेन्जर, वाद्यवादकदेखि सबैको प्राविधिक रूपमा म्युजिक भिडियो निर्माणका लागि नायक नायिकादेखि प्राविधिक रूपमा क्यामराम्यान, डिरेक्टर साहब, त्यसपछि गएर एडिटर, यसलाई बाहिर ल्याउनका लागि जहाँ जसको जति हात छ ती सबैलाई इज्जत दिने, सम्मान दिने र जहाँ जसको जति भाग पर्छ उसको अनुसार दिने।
हेलो, हजुर, छैन, ए एसबी सर, म पछि सेयर गर्छु।
तर गीत कहाँ पुगिसक्ने, तर प्राविधिक रूपमा काम गर्नेले पनि पारिश्रमिक नपाउने, यस्ता थुप्रै कुराहरू चाहिँ आउँछन्। त्यसले गर्दा यसलाई हामीले अहिले कतिपय ठाउँमा करोड क्लबहरूमा उपस्थित हुन्छु। मैले झलकजीले नै अनुरोध गरेर हो, नत्र अहिले पछिल्लो पटक करोड क्लबहरू पनि के भयो भने अब त्यसको वास्तविक उपलब्धि भित्रै होला। अब कतिपय करोड क्लबका झलकहरू कस्ता भयो भने बोलाएर देखिस् भन्ने पाराका कार्यक्रम गर्ने, आफ्नै यही पिँढीलाई पनि आफ्नै साथीभाइहरूलाई नै देखिस् भन्ने, तर त्यसबाट उपलब्धि के र उसले गर्नुपर्ने अबका दिनमा के, ती कुराहरूलाई मनन नगर्ने। तर अहिले चाहिँ यसलाई नै ठुलो उपलब्धि मानेका छौँ। अब कतिपय हाम्रो बुवा आमाले थाहा पाउनु भने त ल करोडमा भएपछि अब छोराले करोड कमाएछ, छोरीले करोड कमाएछ भने गरम छ नि। अहिले यहीँ पनि बुवा आमा हुनुहुन्छ भने यो भनेको ठुलो कुरा रहेछ, धेरै नै कमायो होला भन्ने पनि हुन्छ। यसको बारेमा पनि छर्लङ्ग नहुने, त करोड हुने बित्तिकै हामी चाहिँ बुर्कुसी मार्नुपर्ने केही देखिँदैन।
भविष्यमा करोडपति हुने भविष्यवाणी हो कि यो?
अब यसलाई निरन्तरता दियो र सङ्गीत सङ्गत पनि हो। तपाईँहरूले जुन सङ्गत झलकजीसँग पाउनु भएको छ, सर्जकको रूपमा चाहिँ यो उमेरमा यति राम्रो सिर्जना, यति लोकप्रिय छ, सबै अरूले मन पराइदिने हो। हामीले सङ्ख्यात्मक रूपमा भ्युजका रूपमा बढाउनका लागि कुनै पनि तिगडम गर्नु जरुरी छैन। बरु लाखैजनाले मन पराए, हजारैजनाले मन पराएर पनि आत्मामा राखे, मस्तिष्कमा राखे, दिलमा राखे भने त्यो उपलब्धि हो। तर सङ्ख्या बढाउनका लागि हामीले कुनै त्यस्ता हरकतहरू गरेका छौँ भने त्यसले आफ्नो आत्मालाई चाहिँ सान्त्वना दिँदैन, त्यो देखाउनलाई चाहिँ हुन्छ। त्यसले गर्दा यो गीत मैले बाहिर सुन्दा पनि अत्यन्तै धेरैको मुखबाट सुनेको, बाहिर कार्यक्रममा जाँदा यो गीतहरू गाउन रहराउने, गाउने लोकगीतहरू लोकले मन पराएन भने त्यो लोकगीत जस्तो हुँदैन। यसलाई लोकले मन पराएको छ, त्यो मैले बरु पुरै गीत सुन्न पाएको छैन। अब दोहोरीमा अब थेगो आयो, भाग आयो भने अब त्यसमा आफ्नै पाराको गीत गाइन्छ, यो भित्र शब्दहरू कसरी बनाएका छन् त्यो पुरै चाहिँ ध्यान दिएर मैले पनि सुन्न पाएको छैन। तर यो गीत चाहिँ लोकले असाध्यै मन पराएको छ र यो करोड क्लब पुग्यो भन्दा पनि गर्वसाथ हामीलाई चाहिँ गर्व गर्ने ठाउँ यो गीतका लोकप्रियताले चाहिँ पाएको मैले अनुभव गरेको छु। र यो सङ्गतलाई तपाईँहरूले निरन्तरता दिनुहोस्, आफूभन्दा अग्रजहरूसितको सङ्गत। र यो करोड हो, फेरि अर्को करोड नहुन पनि सक्छ, त्यसले फेरि हतोत्साहित हुन पनि हुँदैन, किनभने सफलता एकचोटि आउँछ सधैँभरि, त्यही प्राप्त नहुन पनि सक्छ। तर सिर्जना गर्ने क्रममा चाहिँ तपाईँहरूको उद्देश्य चाहिँ त्यहाँसम्म पुगोस्, त्यही अपेक्षा तपाईँहरूसँग पनि रहँदै तपाईँहरूको लागि सुरुमै जुन सफलता हासिल भएको छ त्यो चाहिँ ठुलो सफलता हो। धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै पसिना बगाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरैचोटि हतोत्साहित भएर अब सक्दिनँ कि, घर जानुपर्छ कि, विदेश जानुपर्छ कि भनेर धेरैचोटि आफूलाई अत्यन्तै दुविधामा पारेर अडिएका कलाकार हौँ हामी पनि धेरैचोटि। त्यसले गर्दा यो सफलताले तपाईँहरूलाई पुरै सबै कुरा दिँदैन जुन चाहेर यो क्षेत्रमा आउनु भएको छ। पैसा देला, केही कमाइ होला, तर यो क्षेत्रमा अडिरहनका लागि भोलि अर्को पुस्ताले पनि सम्झिनका लागि र यो कलाकार हो, यी गीतहरू हुन् भनेर आज हामीले जति अग्रजलाई सम्झिएका छौँ त्यो नाम राख्नका लागि त त्यो करोडले अरबले काम गर्दैन, त्यो नाम राख्नका लागि कीर्ति नै बनाउनुपर्छ, त्यस्तो अमर कीर्ति बनाउनुपर्छ, त्यसलाई कुनै सङ्ख्याले मापन गर्दैन। त्यसले गर्दा तपाईँहरूको आजको यो सफलता, यो खुसीको क्षणमा तपाईँहरूसँग सरिक हुन पाएँ, मलाई पनि अत्यन्तै खुसी लागेको छ। मेरो तर्फबाट अब मैले दिएर मैले भनेर लाग्ने शुभ आशिष छ भने तपाईँहरूलाई सधैँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। चल्यो बतास अझै अर्को पनि आउँदैछ होइन, टु पनि आउँदैछ, टु फेरि यसो डबल भएर जाओस्, यही शुभकामना छ। र फेरि एकचोटि कार्यक्रमको अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, झलकजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ आजका प्रमुख अतिथि रमेश पुजीज्यूलाई। एक एक गरेर है दाइले।
धेरै धेरै बधाई है।
ल ल, कङ्ग्रेचुलेसन्स।
ल छिटो छिटो है सबैजना, समय एकदम छोटो छ। झलक सरलाई पनि म अगाडि नै हुनुहुन्छ।
उहिले 3 करिश्मा मानन्धर, आज 3 करिश्मा ढकाल।
भिडियो निर्देशक, भिडियो छायाकार
यो उपलक्ष्यमा सबैले मेनी मेनी कङ्ग्रेचुलेसन भनौँ, धेरै धेरै बधाई। ल स्पेसली मेनुका
जे भने नि रिसाउने थिएन, त्यही कुराले निदाउनै दिएन, चल्यो बतास। रिसाउने थिएन, त्यही कुराले निदाउनै दिएन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
हिरोसिमा र नागासाकीमा बम पड्काएको
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
उन्न उन्न भनेर टारेकी लजाएर शिर निहुरो पारेकी चल्यो बतास। भनेर टारेकी लजाएर शिर निहुरो पारेकी चल्यो बतास।
सेताम र कपाल 100 बम 6 7 लाख।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
ल अब गायक
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
अब गोविन्द सर, गोविन्द सर तपाईँ
ए मनै चोरी जाने माया कता छ।
ल मुख विशिष्ट ककल्ला
आधा मेरो आधा मन उनैको, लेखेर नाम बसेछु कुनैको, चल्यो बतास।
मलाई ठेको कुरा आयो भने अन्याय हुनेछ। अब यहाँ मूल गायक र गायिका हाम्रो अरू भूमिका होइन। खोइ रमाइलो भयो जस्तै भएन। कलाकार भन्दा बढी क्यामेरा हो। खोइ कलाकार खोइ आएर एक दुईजना नाच। उता आयो उता। सरले पढाउँछ, नाच्दैन।
ल है, यतै होला त।
कता छ डुब्न त आउँछ होला नि।
ल है लगी भाइ,
अहिले बित्दैन
ल है, कहाँ चल्यो रे? डाँडै
डाँडै पिपलुमा।
होइन।
चल्यो चल्दैछ बतास, चलिरहेको। बतास जति चल्छ भ्युज त्यति नै झर्छ।
पानी साउन्ड उता भयो क्या यार,
गीत गजब। ल नाच्नेको कमी भयो है, नाच्नेको कमी भयो।
बाह्र आएन तगडा तगडा त्यो गीतको लागि त आउँछ होला।
अहिले नि जिउ कसरत गरेर खाना खानु।
उनको पाउको धुलो नि सुन्नुहुन्छ।
अहै
चल्यो बतास,
अहै, मेनुका नाच।
हाम्रो खरो मिडियाको चाहिँ ऋतु पङ्गेनीजीले खिचिरहनु भएको छ।
खरो मिडियाको नायिकालाई पनि
सबैजनालाई धेरै धेरै धन्यवाद छ।
तिन चारजना त यतै छ। ल है, है चलेकै हो।
थाकेँ म त।